मार्केट वाचमा स्वागत छ, म श्रद्धा आर्यल। आजको कार्यक्रममा हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसै गरी कार्यक्रमको विशेष segment product of the day पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। सेयर बजार लगातार ओह्रालो लागे करोडौंको घाटा बेहोरेपछि लगानीकर्ताहरूले नियामक निकायलाई झकझकाउन थालेका छन्। बुधबार सेयर लगानीकर्ताहरूले नेपाल स्टक एक्सचेन्जमा धरना दिएका छन्। लगानीकर्ताहरूले ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्ने, विद्यमान ब्रोकर कम्पनीहरूलाई राजधानी बाहिर सेवा विस्तार गर्न दिनुपर्ने, अनलाइन सिस्टमलाई व्यवस्थित गर्नुपर्ने लगायतका मागहरू नेपाल स्टक एक्सचेन्जसँग राखेका छन्।
नेप्से र धितोपत्रले यो हामी गर्छौँ भनेर पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई पनि धेरैचोटि बोलाएको होला। त्यो कुरालाई मात्रै तपाईँहरूले बोलेको कुरा एड्रेस गर्नुहोस्, त्यसलाई कार्यान्वयनमा ल्याउनुहोस् भन्ने मात्रै कुरा हाम्रो माग पनि उहाँहरूलाई हामीले सम्झाइदिएको यो कुराहरू। यो भइसकेपछि तपाईँको बजारको मैले अलि अगाडि तपाईँको पनि त्यो 1100-1200 हुँदाखेरि भनेको थिएँ, 1800 क्रस गर्छ भने यो कुराहरू सबै भयो भने, इभन तिनवटा कुराहरू मात्रै भयो भने अनलाइन ट्रेडिङ, ब्याङ्कलाई ब्रोकर लाइसेन्स र यो एनआरएनलाई उनीहरूको नाफा कर तिरेर रहेको नाफासहित लान सक्ने कुरा भयो भने बजार 2500 भन्दा माथि पुग्छ। अब यो कार्यक्रम गर्नुभन्दा अगाडि धेरैचोटि भेटेर उहाँसँग कुरा गरेर हामी ग्रुपै गएर पनि भेटेर कुरा गर्दा हुन्छ हुन्छ भन्ने जस्तो कुरा मात्रै भयो। त्यो कुराले त खास कुनै एउटा निष्कर्ष निकाल्न सकेन। बजार त घट्नु पर्ने त्यस्तो कारण छैन, बजार घट्या घटी छ। अब यो अवस्थामा ठुला लगानीकर्ता र म्युचुअल फन्डले बेचेर बसेको अवस्था र त्यही उनीहरूले बेचेको सेयर चाहिँ साना लगानीकर्ताहरूले किनेको कारणबाट अब बजारलाई उनीहरूले एकदम तल झार्ने एकदम दुष्प्रयास गरिराखेका छन् र यसमा ब्रोकरहरूको पनि मिलीभगत भएको हुनाले हामीले त्यसको चिराफारा गर्नको लागि यो कार्यक्रम एउटा सानो रूपमा मात्र प्रस्तुत गरेका हौँ।
नेपाल स्टक एक्सचेन्जको कार्यालय सिंहदरबार प्लाजामा उपस्थित भएका लगानीकर्ताहरूले सेयर बजार लगातार ओह्रालो लागि अर्बौंको क्षति भइसक्दा पनि नियामक निकाय मौन रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। आफ्ना माग पूरा नभए आइतबारदेखि विरोधका कार्यक्रमलाई थप सशक्त बनाउने चेतावनी पनि दिएका छन्। अब लागौं बुधबारको सेयर बजारतर्फ। केही दिनदेखि लगातार घट्दै आएको सेयर बजार बुधबार भने सामान्य रूपमा बढेको छ। बुधबार बजार 5.62 अङ्कले बढेर नेप्से 1413.15 बिन्दुमा पुगेको छ। बुधबार भने सबै उपसमूहको मूल्य बढेको छ। सबैभन्दा बढी होटल उपसमूह 39, जलविद्युत 30, बीमा समूह 29 र ब्याङ्किङ समूह 2 भन्दा बढी अङ्कले बढेको छ। कुल 128 कम्पनीको सेयर कारोबारबाट 46,12,88,810 रुपियाँको टर्नओभर भएको छ। बुधबारको सेयर बजारको जानकारीको लागि हामी प्राइमो सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 16 मा पुगेका थियौँ। बुधबारको सेयर बजारको जानकारी हेरौँ मेघनाथ उपाध्यायबाट।
साउनदेखि यता अलि घट्दो ट्रेन्डमा देखिएको छ। सेयर बजारको मूल काम नै घट बढाउने हो। सस्तोमा सेयर किनेर महँगोमा सेयर बेचेर मुनाफा क्याच गर्ने हरेक व्यक्तिको दाउ भएको हुन्छ। कम्पनीको अब डाटा सङ्कलन गर्ने, राम्रो जुन छ सेयर किन्ने, अब एउटा निश्चित समयपछि सेयर बेच्ने। लगानीकर्ता दुई तरिका हुन्छन्, एउटा सर्ट टर्म र लङ टर्म। अब एउटा लङ टर्म गर्ने मान्छे आज सेयर किने 2 वर्ष चुप लाग्यो। सर्ट टर्म गर्ने मान्छे आज सेयर किने, उनीहरू हाई रिस्कमा भएका हुन्छन्, महँगो ब्याज ल्याएका हुन्छन्, उनले सर्ट टर्म गर्न खोज्छन्। अब कहिलेकाहीँ आरोप लाग्दै आउँछ कि सर्ट टर्म गर्ने मान्छेले सेयर बजार बिगारिदिएको हुन्छन्। होइन, यी सर्ट टर्म गर्ने मान्छे नहुँदो हो भने त लङ टर्म गर्ने मान्छेले पनि त कसरी फाइदा गर्छन् त, होइन? त्यसो भए त हामीले क्याटरिङ व्यवसाय जस्तो मङ्सिर पुसमा एजिएम हुन्छ, यतिखेर लाभ मार्ने बेला ल हजुर पसल खोलौँ, त्यो होइन। वर्षभरि यसलाई चलायमान राख्नु पर्यो। माघपछि जुन 6 महिना रिपोर्ट आउँछ, 6 महिना रिपोर्ट त डेफिनेटली राम्रो आउँदैछ। किन प्रत्येक पछिल्ला दिनमा धेरै ब्याङ्क मर्ज भयो, मर्ज सँगसँगै मुनाफा तपाईँको मर्ज भएर आउँदैछ। र पर्सेन्टेजमा के देखिन्छ भने पर्सेन्टेजमा सङ्घोल ल्याउँदाखेरि त गत वर्ष यो यति थियो, आज त्योभन्दा मोर देन 80% मुनाफा गेन भयो आउँछ, डेफिनेटली राम्रो आउँछ। ब्याङ्कको सङ्ख्या सीमित भएको हुनाले आशा गरौँ र पैसा पनि अलिकति सस्तो भइदियोस्। यो मेन स्ट्रिममा पैसा गायब भएको छ असम्म। दसैँभन्दा पहिले जुन फालाफाल पैसा थियो, अहिले अचानक ब्याङ्किङ सेक्टरबाट पैसा गायब भएको छ। इन्ट्रेस्ट रेट अब ऱ्यापिडली डिपोजिटलाई अब ल्यान्डिङलाई भनौँ 2-3% बढ्ने स्थिति भयो। यो कहाँबाट पैसा हरायो? अब ठुल्ठुला अर्थशास्त्रीले जानुन्। अब आशा गरौँ माघदेखि विकास खर्चहरू निस्किएपछि माघदेखि बजारमा रिपोर्टहरू आउनु थाल्नु र अलिक कन्फिडेन्ट डेभलप गर्छ। हामी एक वर्षमा हेऱ्यौँ प्रत्येक कम्पनीको राम्रो मुनाफा आएको छ, सेयर सङ्ख्या तपाईँको बढेको छ। अब तत्काल यसपालि यो पौष मसान्त पहिले धेरै ब्याङ्कले दिनेहरू दिइसके। अब हामीले अर्को आर्थिक वर्षको अन्त नै हेर्नुपर्ने स्थिति आएको छ। अब इन्सुरेन्स सेक्टर बाहेक मोटामोटी सबै ब्याङ्किङ सेक्टरको मुनाफा बाँडिसक्यो। बजार अलिकति घट्यो, स्वाभाविक हो, सेलिङ प्रेसर बढी आयो, बिचमा केही पैसा पनि अरू जग्गातिर पनि डाइभर्ट भयो। सुरुवातमा लगानीकर्ता के गर्छ भने सुरु गर्दा लगानीकर्ताले सुरु गर्दाखेरि आफ्नो सेयरलाई पाइलअप गर्दै बढाउँदै जान्छ। एउटा निश्चित समय अवधि भएपछि केही इन्भेस्टरले पैसा निकाल्छन् बजारबाट। सर, यो पछिल्लो दिन हामी देख्यौँ, साउनदेखि जुन बजार डाउनवर्ड ट्रेन्ड देखियो नि, त्यसले कतिपय राम्रा इन्भेस्टरले पैसा डाइभर्ट गरे, त्यो पैसा पुनः यो बजारमा आएन। अब ती मान्छेलाई यो विश्वास दिलाउनु पर्यो बजारले भने तिमी फर्क, यो बजारमा फेरि लगानी गर। त्यो वातावरण अलिक त खस्केको देखिया छ। दसैँ तिहारको बिचमा जुन बजार स्लो हुन्थ्यो त्यो कन्टिन्युटी भइदियो कि यो गत वर्ष भएको थिएन। गत वर्ष दसैँ तिहारको स्लो पछि ठ्याक्क छठपछि हाम्रो बजार बढ्थ्यो र लाभ हुने बेला भएपछि बजारमा चहलपहल बढ्थ्यो। यसपालि अलिकति स्लो भइदियो र त्यस अवधिमा जो मान्छेले सेयर बेच्न भ्याएका थिए, जानेर त कसैले गर्दैन, बेच्न पनि भए त्यो पुनः यो स्ट्रिममा फर्केनन्, उनीहरू फर्कन सक्ने वातावरण भएन, किन अरू ठाउँ पैसा लगाइदिए। अब के हुनु पर्यो, यो बजार विश्वसनीय छ भनेर जसरी अब ब्याङ्किङ सेक्टरको रिपोर्ट आउँछ, रिपोर्ट भएपछि यी मान्छे पुनः यहाँ आउँछ, किन जो मान्छे यहाँ निस्किएको छ सर्ट टर्ममा हेर्नुहोस्, जो मान्छेले राम्रो मुनाफा गरिरहेका छन् बजारलाई राम्रो माने, ती मान्छे बजारलाई छोडेर जाँदैनन्। अनलाइन हुने बित्तिकै यो माग उठेको, जस्तो एनआरएनलाई लगानी गर्न देऊ, अनलाइन गरिदेऊ सिस्टम, काठमाडौँभन्दा बाहिर ब्रोकरलाई पठाइदेऊ। हाल हामी जुन कमडेक्स सफ्टवेयर युज गरिरहेका छौँ त्यसमा भनौँ न 100-150 भन्दा क्यापेसिटीभन्दा बढी दिँदाखेरि त्यो बिग्रन्छ। त्यो अब सफ्टवेयर इन्जिनियरले जानुन्, मेरो भाषामा त्यो धान्न सक्दैन, त्यस कारण त नेप्से पछि परेको छ। अब हामी तुरन्त निवेदन दिएका छौँ, हामीहरूलाई पनि 41 ठाउँमा 41वटा ब्रोकरलाई करिब करिब 50 ठाउँमा पठाउ भनेको छ। निवेदन दिएको हिजो पत्रिकामा व्यापक छ, सबै ब्रोकर राजी भए, नेप्से पनि तयार छ। इन्टरनेट जडान हो, अफिस खोज्ने एउटा अफिसको इन्स्ट्रुमेन्ट मलाई मोटामोटी लाग्छ नेप्सेले त्यो पत्रदेखि हामी 15 दिन बढीमा आँट्ने हो भने 15 दिनभन्दा बढी लाग्दैन, किन हाम्रो एउटा टेलिफोन लिनु पऱ्यो, इन्टरनेट मेन त इन्टरनेट हो, होइन, नेट कनेक्सन हुनु पऱ्यो। टेलिफोन र हुन त टेलिफोन नभए पनि अहिले मोबाइल छ, तुरन्त मोबाइल आइहाल्छ र एउटा ठाउँ आशाग्राम पाइहाल्छ, बाँकी टेबल कुर्सी त तुरन्त पाउँछन्। इन्टरनेट जडान हो, आशा गरौँ 15 दिनभित्र सुरु भइहाल्छ। एउटा वीरगन्जमा जसरी शाखा छैन, एउटा ब्रोकर गए पनि काम त सुरु भयो नि, अर्को ब्रोकरले पछि 15 दिन 20 दिनपछि खोल्छ, तर एउटा ब्रोकर जाने बित्तिकै जुन उत्साह हामीले पाउँछौँ त्यो ठुलो इम्पोर्टेन्ट कुरो नभएको ठाउँमा। लगानीकर्ताहरू तपाईँ नै यो बजारको मूल जिजीविषा हो, तपाईँ नभए बजार चल्दैन। पछिल्लो दिनमा हो बजार बढ्छ, बजार बढ्दा हामी हाई हाई गर्छौँ, बढ्ने बेला कतिपय नेगेटिभ कुरालाई पनि हामी छोपेर जान्छौँ कि जब जित्दै जान्छौँ नि त्यतिखेर कति नेगेटिभ कुरो छोपेर जान्छन्, जब माइनस तल जान्छ हो कति नेगेटिभ कुरो यस्ता चिजमा त आकर्षित हुनुपर्ने आवश्यक थिएन। इन्स्टेन्ट रियाक्सन, राइट सेयर आउने बित्तिकै भोलिपल्ट बजार बढिदिने, यस्ता चिजहरू हल्लाको पछाडि नलागाउँ। तपाईँहरू नै यो बजारको लागि हो, आज हो स्लो छ नआत्तिउँ। अहिले त सेयर मलाई लाग्छ कतिपय ब्याङ्किङ सेक्टरको यति सस्तो भइसकेका छन् कि तपाईँ यो सेयरलाई आगामी 2 वर्षको तपाईँ लगानीको लङ टर्म बेसिस हेर्नुहुन्छ भने तपाईँ लस हुँदैन। हो सर्ट टर्मलाई तुरन्त तपाईँलाई देखिया छैन, तर लङ टर्म हेर्नुहोस्। पछिल्लो दिनमा हाम्रो सेयरको सङ्ख्या बढेको छ, सेयर बजार यही ब्याङ्किङ सेक्टरकै आसपास घुमिरहेछ, यिनै सेक्टरले राम्रो कमाएर तपाईँलाई रिटर्न दिएको छ भने अब लङ टर्म इन्भेस्ट गर्नुहोस्, तपाईँलाई लस हुँदैन।
पुँजी बजार चाहिँ को इन्डेक्स चाहिँ 16देखि 1700सम्म पुग्दाखेरिसम्म पुँजी बजारको आधिकारिक निकायले चाहिँ तपाईहरू लगानी गर्नुहोस्, तपाईहरूको लगानी सुरक्षित छ भनेर जुन प्रेस विज्ञप्ति निकाली निकाली उहाँहरूले हामीहरूलाई हौसाउनु भयो, हामीले लगानी गरिदियौँ।
अब अहिले आएर राम्रा कम्पनीमा लगानी गर्दा हामीले 100-150% प्रतिफल पनि पायौँ। तर अहिले बजार अलि तल आउँदाखेरि चाहिँ हामीले पाएको प्रतिफलले पनि हाम्रो सावा चाहिँ सुरक्षित नहुने देखियो। अब यतिखेर त्यतिखेर आधिकारिक निकायहरूले दिएका प्रेस विज्ञप्ति दिनेहरूले अब हाम्रो लगानीलाई चाहिँ कसरी सुरक्षित गरिदिने हुन्छ, यतिखेर उहाँहरूको ध्यान किन गएन?
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले राजधानीको तरकारी बजारमा अहिले भित्रिएको सिमीको बजार अवस्थाको चर्चा गर्दैछौँ। जाडो महिना सुरु भएसँगै बजारमा विभिन्न थरीका सिमीहरू आइरहेका छन्। स्थानीय उत्पादन मात्र होइन, तराई र भारतका विभिन्न स्थानमा फलेका सिमीहरू पनि राजधानीको तरकारी बजारमा उपलब्ध छ। पछिल्लो समय कस्तो छ त राजधानीमा सिमीको व्यापार अवस्था, हेरौँ अब क्रममा।
गाउँतिर त सेम भन्छ, यहाँ चाहिँ चक्ला सिमी भनिन्छ। यो भयो, भिन्डी भयो, परोल भयो, काँक्रो भयो, यो भयो, तपाईँको सबै काँक्रोभिटाबाटै आउँछ, उता इन्डियाबाट। यो चाहिँ पहाडतिर चाहिँ हुँदैन, हुन चाहिँ तराईतिर नै हो, अरू इन्डिया मात्रै हो, यहाँ चाहिँ हुँदैन। यो चाहिँ यसको मान्छे कुनै चाहिँ अचार बनाएर खान्छ, यसलाई पोलेर पिनेर होइन अचार बनाएर खान्छ, कुनै मान्छे तरकारी पकाएर पनि खान्छ, कुनैमा फ्राई गरेर पनि खान्छ। स्वाद त फरकै हुन्छ सर, अरूभन्दा यो सिमी फरक हुन्छ। यो हामीले बेच्दा किलोको 40, होलसेल मूल्य 40। अब अरू सिमी हेरी हेरी हुन्छ, अरू यो सिमी भनेको कति थरी हुन्छ हेरी हेरी हुन्छ सिमीको भाउ, जस्तो सिमी त्यसै दाम हुन्छ। यसको सिजन भनेको चिसो महिनामा हो। अहिलेदेखि तपाईँको कार्तिक लाग्नेदेखि फल्न थाल्छ, कार्तिकदेखि फागुनसम्म हुन्छ यसको सिजन चाहिँ। चिसो महिनामा, गर्मीमा फेरि हुँदैन, गर्मीमा टिक्दा पनि टिक्दैन, हुँदा पनि हुँदैन। गर्मी महिनामा फल्यो भने बिग्रिन्छ गाडीमा आउँदाखेरि, अहिले चिसो सिजन के अरे चिसोमा फल्छ, अनि त्यही भएर यो टिक्छ कि एक हप्तासम्म मजाले टिक्छ।
यो त चक्ला सिमी हो, यो त चाहिँ तराईबाट आउने गर्छ, इन्डियाबाट पनि आउने गर्छ होइन। यही अहिले बिहान 40 रुपियाँ किलो बेच्छ हो। अहिले सिमीको व्यापार त राम्रै छ। अहिले त्यही तपाईँको फागुन चैतसम्म हो।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको नयाँ र विशेष सामान देखाउने गर्छौँ। आज भने हामी तपाईँलाई राजधानीको दरबार मार्गमा चलिरहेको मोबाइल एक्सपोमा लैजाँदैछौँ, जहाँ 1000 रुपियाँदेखि 1.5 लाख रुपियाँसम्म पर्ने मोबाइल सेटहरू छुटका साथ बिक्री भइरहेको छ। कस्तो छ त मोबाइल एक्सपोको बजार अवस्था, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
हामीले मोबाइल एक्सपो भनेर एउटा मोबाइल मेला भनेर एउटा क्याम्पेन जसरी अहिले सुचारू गरिरहेको छौँ। त्यसमा चाहिँ तपाईँको mobile market, whole mobile market जति पनि मोबाइल हबहरू छ त्यो ठाउँभन्दा सस्तो मूल्य र कम मूल्यमा गुणस्तरीय विथ वारेन्टी विथ ग्यारेन्टेड प्रोडक्टहरू अहिले हामीले सस्तो मूल्यमा बेचिरहेको छौँ। हामीले मोबाइल एक्सपो भनेर एउटा मोबाइल मेला भनेर एउटा क्याम्पेन जसरी अहिले सुचारू गरिरहेको छौँ। त्यसमा चाहिँ तपाईँको mobile market, whole mobile market जति पनि मोबाइल हबहरू छ त्यो ठाउँभन्दा सस्तो मूल्य र कम मूल्यमा गुणस्तरीय विथ वारेन्टी विथ ग्यारेन्टेड प्रोडक्टहरू अहिले हामीले सस्तो मूल्यमा बेचिरहेको छौँ। तपाईँको सामसुङ, हुवावे, ओप्पो र अरू चाइनिज ब्रान्डहरू जति पनि जस्तै जियोनी भयो, एमआईको फोनहरू, जाओमीको फोनहरू भयो, यिनीहरू नै छन्। अब त्यो मध्ये अब कस्टमरको रेन्जमा डिपेन्ड हुन्छ कुन लिनुहुन्छ, कति प्राइस रेन्जको लिने हो होइन, त्यो हिसाबले डिपेन्ड हुन्छ होइन। हामीसँग चाहिँ 999देखि 1,30,000सम्मको मोबाइलहरू छन् होइन, जसमध्ये छुट्टा छुट्टै ब्रान्ड र छुट्टा छुट्टै क्वालिटी र तपाईँको ग्यारेन्टी र वारेन्टी चाहिँ एउटै हिसाबले एउटै प्रकारले दिने गरी हामीले अहिले उपलब्ध गराएको छौँ मोबाइलहरू चाहिँ। अब तपाईँलाई मैले फिचर्स भन्नुपर्दाखेरि म मूल्य अनुसारको फिचर्सहरू भन्छु। जस्तै तपाईँको अराउन्ड 10,000 to 15,000को रेन्जमा अब राम्रो मोबाइल भनेको हुवावेको Y6 अथवा Y6 II, Y6 Pro यो मोबाइलहरू छ होइन। जियोनीको तपाईँको M5 mini भन्ने मोबाइल छ होइन। जस्तै ओप्पोको Neo 7 भन्ने मोबाइल छ, सामसुङको तपाईँको J26 भन्ने मोबाइल छ। यिनीहरूको फिचर्स भनेको अराउन्ड 1देखि 2 GB, 1देखि 2 GB RAM र 8देखि 16 जीबीको रोम आउँछ, जसमा 8 मेगापिक्सल क्यामेरा हुनसक्छ, फ्रन्टमा 5 मेगापिक्सल क्यामेरा हुन्छ। र म्याक्सिमम् जाने भनेको 20देखि 30 हजारको मोबाइलहरू हो। हामीले क्वान्टिटी सेल्स गर्ने भनेको अब यहाँ मात्रै नभएर, हाम्रो एप्पल वर्ल्डमा मात्रै नभएर पुरै नेपाली जति पनि मोबाइल हबहरू छन् त्यतिहरूमा बिक्री हुने भनेको म्याक्सिमम् 20 to 30 थाउजन्डको मोबाइल रेन्जको मोबाइलहरू प्रायः बिक्री हुन्छ। इलेक्ट्रोनिक ग्याजेटमा दिने वारेन्टी भनेको 1 इयर सेटमा र 6 मन्थ ब्याट्रीमा हो। र वारेन्टी तपाईँको फिजिकल ड्यामेजेस जस्तै झारेर, कुचिएर, फुटेर प्रब्लम आउनु भएन अथवा पड्किएर प्रब्लम आउनु भएन, अरू प्रब्लमहरू हामीले फेस गरिदिन्छौँ र हामीले भन्दा पनि कम्पनीले नै तपाईँको वारेन्टी क्लेम गरिदिन्छ र उनले आफैले बनाइदिन्छ। अब अरू भनेको हामीसँग एसेसरिजहरू पनि छ होइन, तपाईँको कभर्स होइन, स्टिकर, त्यसपछिबाट त्यसमा स्पिकरहरू होइन, एयरफोन्सहरू, म्याक्सिमम् जति पनि एसेसरिजहरू अहिले भनौँ न तपाईँको अनलाइनमा देखिन्छ, अब ग्लोबली पेजेसहरूमा आउँछ यो टाइपको ग्याजेट्सहरू युज गर्नुहोस् भनेर त्यो ग्याजेट्सहरू सबै हामीसँग एभाइलेबल छ।
अर्को कुरा भनेको तपाईँको मोबाइलहरू मान्छेले कम्पेयर गरेर किनोस् हैन, ब्रान्डेड सामानहरू हैन, मान्छे नठगिउन् हैन, कस्टमर्सहरू नठगिउन् र जेन्युन सामान जेन्युन प्रोडक्ट परोस्, त्यो रिजनले गर्दाखेरि हामीले एक्सपो सुचारू गरेको। प्लस तपाईँको अहिले मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई हैन, मोबाइल चाहिँ टेन्टेटिभली सबैभन्दा सस्तो मूल्यमा अहिले यो एक्सपोको मेन उद्देश्य भनेको चाहिँ त्यही हो, सस्तो मूल्यमा मोबाइल।
प्रोडक्ट अफ the day पछि पालो भएको छ बुधबारको सुन चाँदीको मूल्यको जानकारीको। केही दिनदेखि स्थिर रहेको सुन चाँदीको मूल्य बुधबार भने बढेको छ। बुधबार सुन तोलामा एकैपटक 400 रुपियाँले बढेको छ। बढेको मूल्य अनुसार छापावाल सुन तोलामा 52,400 र तेजाबी सुन 52,150 रुपैयाँमा किनबेच भइरहेको छ। त्यस्तै चाँदी तोलामा 10 रुपैयाँले बढेर तोलामा 760 रुपैयाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ बुधबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।